नमस्कार, फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु पार्ट 3 the irregular verb. So यो विषयमा हामी अध्ययन गर्नेछौँ। यहाँ सुरु गरौँ। यहाँ दिएको यो डिफिनेसनबाट the irregular verb भेस्टी दमा अन्त्य भएर ओ भएल जोडेर परिवर्तन गर्ने बेलामा भेस्टीको दलाई हटाएर लमा परिवर्तन गरिन्छ। दलाई चाहिँ हटाएर केमा प्रयोग गरिन्छ? लमा। भ्यास्टीको है त, भ्यास्टी दलाई चाहिँ हटाएर चाहिँ के गरिन्छ? लमा परिवर्तन गरिन्छ। यहाँ हेर्नु त, मुत्ता, हेर्नुहोस्, मुत्ता भनेको के हो? सोध्नु भन्ने एउटा अर्थ दिन्छ र अर्को गाँट्नु भन्ने अर्थ दिन्छ है त। गाँट्नु भन्ने अर्थ मुत्ता भन्ने शब्दले दिँदाखेरि फेरि चेन्ज हुँदैन भने सोध्नु भन्ने अर्थ दिँदा चाहिँ यो चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? लमा चेन्ज हुन्छ। जस्तै मुत्ता भनेको सोध्नु, यहाँ दिएको पनि छ तल, त्यो अहिले हामी हेर्नेछौँ। जस्तै कि मुत्ता भनेको सोध्नु हैन, मुत्ता भनेको सोध्नु, दा हट्छ, मुत मात्रै बाँकी रह्यो। केमा इन्डिङ छ? केमा इन्डिङ छ? दमा इन्डिङ छ। हेर्नुहोस् त, मुत्ता द, यो दा ता त हट्छ, थाहा छ हामीले त पुरा ध्रुव सत्य। मुत भनेपछि दमा इन्डिङ छ। दमा इन्डिङ भएको बेला चाहिँ के हुन्छ त? व्यक्तिको दलाई चाहिँ के त हटाइन्छ हैन, हटाएर के जोडिन्छ? लमा परिवर्तन गरिन्छ। भनेपछि मुत प्लस अयो, हेर्नुहोस् यहाँ मुत प्लस अयो जोडिन्छ भनेका छौँ नि त हैन। अब यहाँ अयो जोड्यो, अ जोड्दा अयो जोड्दाखेरि के हुन्छ? मु र यो द, हेर्नु त के भयो? द त लमा चेन्ज भयो, मुको ठाउँमा हेर्नु त के छ? ल छ, मु र यो, मुत प्लस अयो मु र। अब मु द यो गर्नु मिलेन क्या, यो मु द यो द भएको भए मु द यो हुन्थ्यो, यो हुँदैन, लमा चेन्ज हुन्छ भनेपछि माथि दलाई लमा परिवर्तन गरिन्छ। ओ भएल जोडेर परिवर्तन गर्ने बेलामा ओ भएल क्या, ओ भएल जोडेर परिवर्तन गर्ने बेला यस्तो हुन्छ। भनेपछि मुत प्लस अयो मु र यो, दको ठाउँमा ल आयो। सोध्छु, सोध्नुहुन्छ हैन, सोध्छ इत्यादि हुन्छ। खत्ता भनेको हिँड्नु, के त? खत्ता भनेको हिँड्नु, दा काटिन्छ, खत मात्रै बाँकी रहँदै खत, खत मात्रै बाँकी, खत प्लस अयो। अब यो पनि के हुन्छ त? के हुन्छ यो? द लमा चेन्ज हुन्छ भनेपछि बराबर ख र यो, हिँड्छु, हिँड्छ, हिँड्नुहुन्छ भनेपछि तपाईँ क्लियर भइसक्नुभयो। दलाई चाहिँ केमा चेन्ज हुन्छ? लमा चेन्ज हुने हुन्छ, यसरी जान्छ। भनेपछि अब the irregular verb चार पाँचवटा दिएको छ, त्यसै गरी the regular verb पनि रहेका छन्, त्यो दुवै म तपाईँलाई देखाउनेछु। ल साथीहरू, यहाँ हेर्नुहोस् त, the irregular verb हेर्नुहोस् यहाँ, मुत्ता हैन, अनि थुत्ता, मुत्ता सोध्नु, थुत्ता सुन्नु, खत्ता हिँड्नु, अनि सित्ता लोड गर्नु। यिनीहरूमा चाहिँ यिनीहरू यो चारवटा मिनिङ जुन दिएको छ नि, मुत्ता, थुत्ता, खत्ता र सित्ता, एटलिस्ट यति नै हो इरेगुलर भर्ब हैन। भए दुई चारवटा, दुई तिनवटा अथवा एक दुईवटा अरू हुनसक्छ, नभए बढी मात्रामा प्रयोग हुने इरेगुलर भर्बको चारवटा मिनिङ छ। यसलाई तपाईँ कन्ठ गर्नुहोस्। यो चाहिँ के त अब सबै लमा चेन्ज हुन्छ है। यो इरेगुलर भर्ब टपिकमा माथि शीर्षकमा देख्दै हुनुहुन्छ नि, यो द चाहिँ लमा चेन्ज हुन्छ, यो बुझ्नु होला। जस्तै कि मुत्ताको हामीले गरिहाल्यौँ अघि हैन, अनि हामीले खत्ताको पनि गरिहाल्यौँ, अब सित्ता र थुत्ताको पनि गर्न सक्छौँ हैन, अब त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ हैन, त्यसरी जान्छ। भने अब तल हेर्दै the regular verb, the regular भर्बहरू पनि रहेका छन्। यो the regular भर्बलाई हेरौँ, जसले चाहिँ नियम मान्छ त्यो दको द नै रहन्छ, लमा चेन्ज हुँदैन। जस्तै कि हामी हेरौँ है त, तपाईँलाई म देखाउने प्रयास गरिरहेको छु। The regular verb मुत्ता, अघि के आयो क्या, सोध्नु थियो, यहाँ अब गाँट्नु हुन्छ। मुत्ताले दुईवटा अर्थ दिन्छ क्या। अब सोध्नुमा द लमा चेन्ज भयो, मुत्ता गाँट्नुमा यो के हुन्छ? दको द हुन्छ। जस्तै कि हामी यसको उदाहरण हेरिहालौँ। यो हट्छ, थाहा छ हामी यहाँ के बाँकी रह्यो, हामीले यहाँ लेखौँ, के लेखौँ हामीले अब यहाँ मुत मात्रै बाँकी रह्यो, प्लस यहाँ के आयो, अब अयो जोडिन्छ हैन, अयो जोडिन्छ। अयो जोडिसकेपछि हामी के लेख्छौँ, यसलाई मु द अयो नै हुन्छ क्या यो, र बुझ्नु नै मु द यो। अब यो गाँट्नुलाई गाँट्छ, गाँट्छ, गाँट्नु हुन्छ, गाँट्छौँ, गाँट्छन् हैन, त्यसरी हामीले अन्य वाक्यमा ढाल्न सक्छौँ। मु द यो नै हुन्छ क्या यो, मु र यो ल चाहिँ यो के भन्छ, द चाहिँ लमा चेन्ज हुँदैन भन्नु खोजेको यो the regular verb, बुझ्नुभयो कि नै? खत्ता लुगा उठाउनु क्या, उठाउनु, सुकेको लुगा चाहिँ उठाउनु, खत्ता। फात्ता पाउनु, अनि सोत्ता खन्याउनु, पोख्नु, फ्याँक्नु, अत्ता कमाउनु, इज्जत कमाउनु, अत्ता कमाउनु, इज्जत कमाउनु, प्राप्त गर्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु, यिनीहरूले चाहिँ नियम मान्छ, दको द हुन्छ, द लमा चेन्ज हुँदैन भने माथि अघि तपाईँलाई देखाएँ तिनीहरूमा चाहिँ द चाहिँ लमा चेन्ज हुन्छ। ओके साथीहरू, आजको टपिक यत्तिकै थियो। आजको टपिक the irregular verb तपाईँले बुझिसक्नु भएको छ भने तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने तपाईँले भिडियोलाई चाहिँ के गर्नुपर्छ त, लाइक गर्नुपर्ने हुन्छ। अनि जिज्ञासा मनमा छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। साथीहरूले पनि सिकोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूको साथीभाइलाई पनि सेयर गर्नुपर्ने हुन्छ। त्यस्तै गरी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुपर्ने हुन्छ। भन्दै आजको टपिकबाट म तपाईँहरूको मित्र छुट्न चाहन्छु। तपाईँहरूको समय सुखद रहोस्। जय नेपाल।